बाघिन होइन, प्लेन हो यो, plane.
What's up guys and welcome back to the brand new episode of Jhilkeko.
Chhetri माया जति दियो ल
त्यति भयो। सो आजको हाम्रो कुरो छ, आज हामी अस्ट्रेलिया बारे कुरा गर्दैछौँ। So Nepalese in Australia, please share this video. किन भन्दाखेरि यो this special dedication to those people जुन अस्ट्रेलिया जान खोज्दै हुनुहुन्छ र जो अस्ट्रेलियाबाट हेर्नुहुन्छ।
हजुरहरूलाई होइन, मेरो तर्फबाट हार्दिक I love you छ।
अल्सो हामीले आज चस्मा किन लगाइरहेको थियो, यसले लगाइरहेको थियो फुकाले होइन, मैले चाहिँ किन लगाइरहेको भन्दाखेरि चाहिँ आज हामी अस्ट्रेलिया जान लागेको छौँ क्या।
मैले अस्ट्रेलिया जान लाग्यो नि त, अनि आइफोन पाइन्छ कि चस्मा लगाएपछि हो छेत्री अस्ट्रेलिया त।
तर थाहा छ छैन, अस्ट्रेलिया त होइन एयरपोर्टमा होइन एउटा बोर्ड छ अरे क्या, त्यो बोर्डलाई चाहिँ आइपोर्ट भन्छ अरे क्या, आइबोर्ड होइन। त्यो बोर्डबाट होइन आइफोन त झुन्डिरहेको हुन्छ नि, जुन टिप्न सक्यो त्यही रे क्या।
रमाइलो कि होइन हो कि किन भन्न, मान्छेहरू अस्ट्रेलिया जान पाएन आइफोन बोकेर आउँछन्।
हो कि हो
मलाई मेरो साथी के भन्छ, म यहाँ हुँदा त्यसले नोकिया 1234 लिने कि त्यो टुकटुके स्नेक इम्प्याक्ट के होइन, त्यो लिन्थ्यो। उहाँ पुगेपछि के भन्छ, मैले जिस्काएँ कि त्यसलाई, भाइ के हो भाइ अझ नि इम्प्याक्टमै हो अरे, तेरो बाउले आइफोन किने अरे ल।
होइन, आइफोन भनेको मलाई लाग्यो क्या त्यही हो क्या, म कुरो सुने त्यही हुन सक्छ क्या।
होइन
सो अब हामी कुरा गर्छौँ होइन,
होइन, उहाँ त ल्यान्ड हुन पाएन, आइफोन फुटफुट फालिदिन्छ के हो, what is this?
त्यो त फाल्छ अरे कि के हो कुरो, हामीलाई यसो यसो भिडियो पठाउनु पऱ्यो क्या, कसरी फाल्दो रहेछ।
त्यही त्यही ए छेत्री, सुरुमा त अस्ट्रेलिया जानै गाह्रो छ, ए गयो भने नि गाह्रो छ, पुगियो ल्यान्ड भयो भने नि गाह्रो छ कि होइन।
हामी जाँदाखेरि प्लान भएर बस्नु रहेछ, तिन चारवटा आइफोन पायो भने त जान गाह्रो छ, एकदम गाह्रो छ, त्यो पनि गाह्रो छ।
त्यही भएर म्याक्सिममहरू के गर्छन् थाहा छ, फेक म्यारिज के छेत्री, इजी डग के Chhetri, if you are faker your marriage के छेत्री।
होइन कसरी बाँच्नु? अहिले नेपालमा एउटा ट्रेन्ड बसेको छ क्या, बिहे भनेको चाहिँ होइन फोन चेन्ज गरेर जस्तो चेन्ज गर्न सजिलो छ क्या, छ त्यही त होइन।
छैन कि छेत्री, आफ्नो भाग होइन।
त्यो कोही कोहीले त फोन पनि चलाउनु पाउँदैन नि त, त्यस्तो हुन्छ नि त। के कुरो छ भन्दाखेरि आइफोन अस्ट्रेलिया जानु पर्यो, नयाँ आइफोन बोक्नु मन छ, अस्ट्रेलिया जान गाह्रो छ, अङ्ग्रेजीमा राम्रो हुनु पर्यो, हामी जस्ताको त भाग्य छैन त्यतिर।
त्यही साकारको त्यो गीतलाई त पिसाब खाएर मरिस भन्छौँ हामी, कस्तो केही नजान्ने कि है, हामीले इङ्ग्लिसै नजान्ने कि है, कस्तो त्यही
मरिस भन्छ नि त्यो खतरा इङ्ग्लिस बिङ्ग्लिस त हाम्रो छैन। त्यस्तो भएपछि कोही अरू खोज्नु पर्यो। अब आफ्नो यतातिर छ गर्लफ्रेन्ड, अब यता गर्लफ्रेन्ड छ भनेपछि होइन अर्कोसँग ओरिजिनल म्यारिज त गर्न गाह्रो छ, मार्छ गर्लफ्रेन्डले लाया छ, के गर्यो त्योलाई निकाल भनेकै हो, मुर्खले निकाल्दिन, के हो के को घमण्ड हो त्यो।
गाह्रो छ। मोदीको आइल्समा लागेको छ, भिसा नि लागेको छ। अनि छेत्री यहाँ सुरु हुन्छ रमिता यार फेक म्यारिजको के, ए चिनेको 2 दिन हुन्छ, लभ पऱ्यो कि गाई, लभ पऱ्यो, बिहे हान्यो, ए धोती पण्डित के अरे, धोती पण्डित भन्दा आएछ के अरे, फेक पण्डित, फेक आएको त लिइहाल्यो, फेक पण्डित, फेक आमा बाउ, फेक मान्छे बुच्ची होइन, अनि फेक बिहे, अनि अस्ट्रेलिया जान कस्तो इजी छेत्री।
पर्यो फेक बिहे ए उड्यो क्या।
अनि उहाँ पुगेपछि के हुन्छ थाहा छ, उहाँ पुगेपछि रिलेसनसिप जुन त्यो फेक भयो नि, हुन त लभ थियो नि अलिअलि, now this girl will go यता, you are another boy, this boy will go यता, there is another boy
थियो बोयको उता। हामीलाई यति अङ्ग्रेजी आउँछ, यति अङ्ग्रेजीले हामी अस्ट्रेलिया पुग्छौँ भने प्लिज पुऱ्याइदेऊ।
है। अनि यत्तिकैमा फेक म्यारिज हानिदियो कि।
हानिदियो।
ए अस्ट्रेलियामा पुगेपछि होइन म्याक्सिममले जति त्यो गरोस् न, यहाँ हुँदाखेरि होइन मेरो एउटा थियो कि, एउटा केटी थियो कि, मेरो केटी थियो भन्न आएछ कि फेरि हो होइन, थियो होइन, उसले के गरेछ, ऊ कस्ती थियो भने पहिला हाँडी गाउँ केटी म उसको नाम थियो कि फेसबुक आइडी त जे पाइ नभन्न छेत्री, त्यो होइन कि कस्तो उसको होइन अलिकति जे होस् छ नि, she was not beautiful as Deepika Padukone होइन, होइन त्यो भनिदिएपछि अब नराम्री भन्यो भनेर अफेन्ड हुने जनता कराउँदैनन् होइन, इजी डग के।
यसको त्यो साथी पनि मेरो पनि साथी थिए हो।
अनि होइन उहाँ गयो कि मोरीको भाग्य हेर्न भिसा लागेछ अस्ट्रेलिया फुइँ गई सुइँ गई, 2 महिना मात्र, 2 महिनामा she is looking like more than Deepika Padukone baby.
She's the bomb. She can check it to the left.
yeah
She's the bomb.
ए त्यो हाँडी गाउँ केटी मको आइडी के भएको छ, रियल नेम आइसक्यो, नेम पनि रियल, मान्छे नि च्वाक बुलेट, ओ my God हेरिदियो कि चुपाइदियो जस्तो के, त्यस्तो के अहिले त पुरै चेन्ज।
डेन्जर यो मान्छे डेन्जर रहेछ। के हुन्छ भन्दाखेरि चाहिँ होइन, नेपालमा होइन फोटो खिच्छ नि होइन, जति पनि नेपालीहरूले खिच्छ नि होइन, हुन्छ नि त्यो कागले छिरा जस्तो क्या, अक्षर होइन क्या फोटो, त्यस्तो हुन्छ क्या। अस्ट्रेलियाको चाहिँ फोन, त्यहाँको फोन राम्रो हो कि, त्यहाँको वेदर राम्रो हो कि, त्यहाँको मेकअप राम्रो हो कि, हावापानी राम्रो हो कि, मान्छे त हुन्छ हिरा भन्दा चम्किन थाल्छन्।
खोइ ए मान्छे ए इन्स्टाग्राममा छेत्री, इन्स्टाग्राम एकाउन्ट थिएन भए पनि होइन, त्यही हाँडीको केटी म ह्यासट्याग इन्स्टाग्राम थियो कि एकाउन्टको नाम उसको होइन, एउटा पोस्ट थियो कि त्यो नि म मेरो र उता फुटबल स्कुलको कि स्कुलको फोटो हालेको थिएँ कि उसले, अनि हिमालको फोटो प्रोफाइल पिक्चर है। अस्ट्रेलिया पुगेको एक दिनलाई गयो अरे त्यसले हेर घुम्नलाई, एउटा अर्कै हाँडी गाउँ है यो चाहिँ, एक दिनलाई घुम्न गइथ्यो सिडनीको पुल, ए सिडनी, ए त्यो टावर, ए पुरै एक दिनमा जो जति त्यो सेलिब्रिटीहरूले पोस्ट हान्दैन नि 2000 पोस्ट अन डे के हिमालको फोटो चेन्ज।
हो हुन्छ अस्ट्रेलिया जो नेपाली अस्ट्रेलिया जान्छ, they are amazing. I don't know why, but they are amazing, very amazing.
त्यही त्यही No
We are also waiting. If anybody Australian marriage doing, We ready.
अनि मेन कुरा त कहाँ टेन्सन हुन्छ थाहा छ यी अस्ट्रेलियनहरूलाई नि। म फेरि आफूले कहिले आफ्नो भोगेको कुराहरू दिन्न कि, म यता कलेक्ट गर्छु नि एनालाइटिकल डाटा होइन, हिस्ट्री अफ क्रिकेट के सबैतिरबाट म डाटाहरू कलेक्ट गरिसकेपछि बल्ल रिसर्चमा यसरी युट्युबमा आएर भन्छु कि। मेरो साथी थिए कि कति ए के भन्छन् होइन, साथी गाह्रो छ।
के थियो त्यसको नाम?
मेरो साथीको नाम हाँडीगाउँ केटीमा 12396 है, यो चाहिँ 96 वाला है। यसले के भयो के मैले होइन, तँ त के हो है पुरै चेन्ज भइस् त, तँ त चलाक भइस् त, तैँले हेर्दै किस खाइदियो जस्तो लाग्छ कि होइन। ए त्यस्तो नभन्न, कस्तो गाह्रो छ, घरमा बाबुआमाले पैसा मागेर हैरान पार्छन्, लफडा हुन्छ, मेरा कति साथीहरू कार पार्कमा सुत्छन्, म पनि कहिलेकाहीँ त सुत्दिउँ सुत्दिउँ लाग्छ, तर म त रेन्ट तिरेर बस्छु। काम पनि कति गाह्रो छ, क्लिनिङ गर्नुपर्छ, भाँडा माझ्नुपर्छ होइन। भाँडा माझ्नु is not a big deal है गाइज, I respect भाँडा।
अनि अब चाहिँ हल्का सुन, तैँले जति मजाक उडाए पनि होइन, you respect भाँडा।
ए ए ल भन् भन्।
कुरो के हो भन्दाखेरि चाहिँ होइन, नेपालीहरूले चाहिँ कस्तो नराम्रो तरिकाले लिन्छ क्या, हुन्छ नि विदेशमा गएर भाँडा माझ्नु भन्दा भन्ने कुराले चाहिँ सार्कास्टिकली हुन्छ नि खोज्छन् क्या, जुन चाहिँ मलाई फ्रेङ्कली भन्दाखेरि चाहिँ त बुझेन, किन भन्दाखेरि चाहिँ भाँडा माझ्नु is a not a bad thing क्या।
म फेरि एकचोटि हो, म फेरि एकचोटि हो।
अब भाँडा माझ्नु is a गुड अनि जब, काम सानो र ठुलो भन्ने हुँदैन होइन।
त्यही ए म यार घरमा भाँडा माझेर 0 रुपियाँ कमाइरहेको यार।
यदि उनीहरू त्यहाँ अनि
If you are getting $24 per hour by just washing the dishes piece of shits होइन, then obviously म भगवान कसम खाएर भन्छु, मलाई $24 दियोस् त अस्ट्रेलिया गएर सेल्फी खिचेर yo baby I am washing the dishes in the history of cricket, I am the Australia dishes washer, yo baby हालिदिन्छु कि ढुक्क ढुक्क ढुक्क।
yeah we will क्या चिल बारमा गर्ने हो। त्यसपछि अस्ति अनि त्यसपछि हाम्रो यो जनताहरू चाहिँ कस्तो भन्दाखेरि अस्ट्रेलियामा चाहिँ एकदम इजी पैसा आउँछ, अस्ट्रेलिया गएछ चिल हो, आइफोन त फुत्त फुत्त फालिदिन्छ।
आउँदैन रे गाइज।
मैले पनि भनेको छु क्या, हुन्छ नि एकजना अस्ति नै गएको थियो कि, मेरो साँच्ची गएको क्या, म गएको थिएँ होइन।
पहिला सुरु त
अनि त्यसपछि म त जिस्किँदै जिस्किँदै ल आइफोन कहिले पठाउँछ जस्तो भनेको, she was like होइन अहिले हल्का गाह्रो हुन्छ पछि पठाइदिन्छ होइन, लाइक होइन, तर आइफोन बोटमा फल्दैन हेर होइन, त्यस्तो कुरो नसोचौँ होइन, त एकछिन नबोल त।
मेन कुरा त होइन गाइज होइन, मेन कुरा त मेन कुरा त होइन।
मेन कुरा के भन्दाखेरि यो अस्ट्रेलिया गएको मान्छेहरूलाई पनि गाह्रो हुन्छ, उनीहरूले जति पनि स्ट्रगल गर्यो त्यसलाई बुझौँ होइन। ए अस्ट्रेलिया गइसक्यो पैसा पठाउँदैनस् भन्ने कुरा आमा बाउले नगर्नु त्यसो कुरा त्यो अस्ट्रेलियामा चाहिँ पैसा फालाफाल हुँदैन होइन। अनि पठाउने बेला चाहिँ त्यस्तो त्यस्तो महँगाले पठाएको छ।
पहिला सुरु त छेत्री कामै पाउँदैन अरे के छेत्री। अस्ट्रेलियामा काम पाउन सुरुमा दुःख छ, पाए पनि 4 घन्टा 5 घन्टा अरे के म्याक्स।
दुःख छ, दुःख होइन गाह्रो छ भनौँ न। ओके
म भन्छु रिसर्च के 4 घन्टा 5 घन्टा म्याक्स रे कि। त्यतिमा रेन्ट तिर्नु कि खानु कि बस्नु कि लाउनु कि फाल्नु कि हग्नु कि छेर्नु कि मुत्नु कि फाल्नु कि कहाँ पुग्यो होइन।
गर्नु के
यतिमा यो गर्नु कि ए तिमीहरूलाई ए 50,000 महिनामा पठाइदिने, आइफोन पठाइदिने, मा कसम के हो नाटक हो मलाई छेत्री।
त्यो 5 घन्टाले स्टिभ जब्स हो, बिल गेट्स हो त्यो अस्ट्रेलिया गएको नेपाली, पठाइदिन हो।
अनि गाइज अस्ट्रेलिया गएर जो जसले नि होइन हार्डवर्क गर्नुभएको छ, इन्डिपेन्डेन्ट है छेत्री,
त अस्ट्रेलिया अलमोस्ट पुग्न आँटिसकिस् के
इन्डिपेन्डेन्ट हुनुभएको छ, तपाईँहरूलाई हार्दिक मङ्गलमय के छेत्री जे होस्।
जस के हो भन्दाखेरि गर्दै गर्नु, हामीलाई नि आइफोन पठाइदिनु, हामीलाई नि आइफोन पठाइदिनु भने ल भर्खर भर्खर ल है।
I love you guys, यो I respect Chhetri, हार्दिक मङ्गलमय रेस्पेक्ट गर्न चाहन्छु म। अनि जे होस् है एउटा दुइटा आइफोन चाहिँ है छेत्री, छेत्री
अन्त अब लास्ट छ, यो भनेको एकदम सिरियस इस्यु छ, यो नेपालको हुन्न, नेपालको यो एकदमै गम्भीर विषय हो, यो विषयलाई सबजनाले ध्यान दिएर हेर्नुपर्छ, सेयर हान्नुपर्छ।
छेत्री यो सेयर पनि हानौँ है छेत्री। सुन छेत्री, मेरी पत्नी थिए छेत्री, म त्यसको पति थिएँ छेत्री, बिहे भइसकेको थिएन कि, तर मैले के भनेर राखेको थिएँ दाजु उसलाई, पहिला हामी छोरछोरी पाऊँ भने बिहे गरौँ न, मलाई छोरछोरीलाई नै बाउको मुख देखाउनु मन लाग्छ नि त भनेर भनेको थिएँ कि मैले।
यो कुरो मलाई रिस उठ्छ। अँ भन् जी। अनि
उनी भन्ला नि फेरि तैँले तेरो बाउको बिहे देखाइदिनु भनेर कसैले धम्कायो भने भन्न मिल्छ नि त, मैले अलरेडी देखिसकेँ my father's बिहे, मेरो छोरो डन हो, यस्तोको लागि मैले राखिरहेको थिएँ है। त्यसका बाबाआमाले विदेशबाट आएछ छेत्री, पिआर जम्मा दुईवटा शब्दको मान्छे आएछ है, पिआर है, नाम नि के हो, म सेन्टी हो है छेत्री, सेन्टी हुन्थेँ है, पिआर आएछ, आएर टप्प टिपेर खाएर लगेछ मेरो बुढी पत्नी, म तेरो मेरो पत्नी, म त्यसको पति, त्यसलाई लग्यो छेत्री, पिआरवालाले झ्यामपुतली भएर लग्यो छेत्री।
आएछ। खाएर ल म त्यसको माथि हो मेरो पत्नी।
छेत्री लग्यो
हामी जस्ता सिङ्गल होइन जे होस् काइन्ड अफ सिङ्गल मान्छेहरूलाई अहिले केटी खोज्न गाह्रो परिरहेको छ कि, बुझ्नुहोस् न।
छेत्री, अलिअलि सिङ्गल भयो। हे यार, हे यार, हे यार,
अस्ट्रेलिया जान्छन् केटाहरू, नेपाल फर्कन्छन्, अनि अस्ट्रेलियाको लोभमा हाम्रो गर्लफ्रेन्डहरूलाई उठाएर लान्छन्। मेरो गर्लफ्रेन्ड थियो क्या, तेरो त बुढी थियो नि होइन, मेरो एकदम प्यारे गर्लफ्रेन्ड थियो, हाम्रो धेरै लङ टाइम रिलेसनसिप बसेको।
पक्न यो त्यसको यो गर्लफ्रेन्ड, यो त्यसको बोयफ्रेन्ड के।
अनि त्यसपछि के भन्दाखेरि हाम्रो राम्रो चलिरहेको थियो है। अनि एक्कासी त्यसको साथीहरूले के भन्यो भन्दा अस्ट्रेलियामा त आइफोन पाउँछ अरे, फेरि त्यो आइफोनको एकदम ठुलो फ्यान कि होइन। अनि त्यसपछि आइफोन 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 भन्दा बसिरहेको चाहिँ मेरो औकात छैन आइफोन किन्ने, म गरिब छु होइन।
Yeah, I don't have औकात of iPhone.
अनि त्यसपछि त्यसले अनि पिआर आएछ, अनि त्यसपछि त्यसले होइन सुन फेक म्यारेज गरौँ होइन, अनि त्यसपछि उता गएपछि तिमी उसको आफ्नो बोयफ्रेन्डलाई लिएर आऊ भनेछ क्या। अनि मलाई के भएछ भन्दाखेरि होइन बिहा गरेर ऊ अस्ट्रेलिया गए, अब अस्ट्रेलिया गएर त्यो केटाले त के फेक म्यारेज उडाइदियो क्या, पट्याइदियो क्या।
के भएको छ? छोड्न त्यति मात्र होइन कि ए गाइस यार, हो यार, तिमीहरूले दुःख गर्यो, 5 वर्ष बस्यो, पिआर ल्यायो, ए सुन्नु, तिमी 34 वर्षको मेरी भर्खर कि 19 वर्षको झ्याम्पुतरीलाई किन उडाएर लानु?
अब
Why? I know you are a PR holder, please please PR holder, I just wish.
हामी यत्तिकै त केटी पाउनु गाह्रो भयो, बल्ल तल्ल पाएकै।
त्यही ए PR holder, I request you, please please don't take our पत्नी's girlfriend, our wife with you guys. I know you, please यार।
Thank you so much.
Chhetri, म हुँ त्यसको पत्नी, ए ऊ मेरो पत्नी, म उसको पति थिएँ कि है। ल यो छेत्री पिआरवाला गाइस है, यदि कोही पिआरवाला छ भने I hate you यार, सिरियसली यार, फक you यार गाइस।
So यदि तपाईँले हामीलाई फलो गर्नु भएको छैन भने चाहिँ at Instagram @Chhetri I wish in the next video.
म तिमीहरूलाई हार्दिक हार्दिक, एकछिनमा हार्दिक गाइस, म तपाईँहरूलाई हार्दिक फक you भन्न चाहन्छु गाइस, म फक you भन्न चाहन्छु हार्दिक।
म एकछिन रोएर आउँछु ल।